Interview in the news.
गजेन्द्रजी, image समाचारमा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
6 महिनाको बजेट परिचालनको स्थिति कस्तो रह्यो, यहाँको विश्लेषण के छ?
वर्तमान अवस्थामा हेर्ने हो भने विगत 6 महिना यताको हाम्रो बजेट परिचालनको अवस्था चाहिँ विगत 3 वर्षकै सबैभन्दा कमजोर अवस्थामा देखियो। यो चाहिँ वर्तमान सरकारको कार्य सम्पादन प्रगति चाहिँ निकै कमजोर भन्ने देखिएको यसले देखाउँछ। खास गरी यो चाहिँ वर्तमान सरकारले अघिल्लो ल्याएको अघिल्लो आर्थिक वर्षको बजेट र यो वर्षको बजेटलाई कार्यान्वयनलाई अघिल्लो आर्थिक वर्ष अथवा आर्थिक वर्ष 2074-75सँग जोडेर हेर्ने हो भने यो वर्षको चाहिँ बजेट परिचालन चाहिँ झन्डै 15% मात्रै, कुल बजेट विनियोजनको 15% मात्रै देखियो। यो भनेको विगत 3 वर्षकै कमजोर हो र यसलाई चाहिँ तपाईँ विश्व ब्याङ्कले जारी गरेको, हालै जारी गरेको नेपालको अद्यावधिक स्थितिसँग जोडेर हेर्ने हो भने यो चाहिँ विश्व ब्याङ्कले चाहिँ विगत 8 वर्षकै कमजोर हो भन्छ। अब यो अवस्थाले चाहिँ नेपालको अर्थतन्त्र चाहिँ कमजोर बनाउनको लागि यसले भूमिका खेलिरहेको जस्तो देखिन्छ। खास गरी अहिले सरकारको खातामा चाहिँ निष्क्रिय रूपमा 1 खरब 65 अरब रुपियाँ जति पैसा बसेको छ, खर्च गर्न सरकारले खर्च गर्न नसक्दाखेरि त्यसमा 50 अरब रुपियाँ स्थानीय निकायको काट्ने हो भने पनि 1 खरब 15 अरब जति पैसा चाहिँ अहिले सरकारको खातामा बसेको छ। त्यो पैसा बजारमा नजाँदा, परिचालन नहुँदाखेरि चाहिँ अर्थतन्त्रमा एक किसिमको मन्दी जस्तो अथवा सुस्तता जस्तो अवस्था आएको छ।
स्थिर सरकार छ, विज्ञ अर्थमन्त्री हुनुहुन्छ, तैपनि किन यस्तो भयो?
अब सरकारको यसमा चाहिँ मुख्य बजेट खर्च हुन नसक्नुमा चाहिँ मुख्यतया सरकारकै आफ्नो कार्यक्षमताको कमजोरी हो भन्ने देखियो। गत वर्षमाको अवस्था हेर्ने हो भने चाहिँ गत वर्ष चाहिँ सरकारसँग बहानाहरू थिए। बजेट खर्च किन भएन भन्दाखेरि के बहानाहरू थिए भने कर्मचारी समायोजन भएन, त्यो कुरा सत्य पनि हो। गत वर्ष कर्मचारी समायोजनको प्रक्रिया भर्खर आरम्भ भएको थियो। अनि अर्को कारण सरकारले के देखाएको थियो भने सङ्घीयता कार्यान्वयनको हामीले बेस इयर आधार वर्ष हो, आधार वर्ष भएकोले गर्दाखेरि त्यसलाई अगाडि बढाउनका लागि चाहिँ हामीसँग संरचनाहरू बनाउँदैछौँ। संरचनाहरू बनाउने क्रममा चाहिँ समय लागेकोले गर्दाखेरि यो बजेट खर्च कम भयो भनियो। तर अनि अर्को कारण सरकारले के देखाएको थियो भने यो वर्ष चाहिँ हामी अहिले सङ्घीयता कार्यान्वयनका लागि चाहिँ कानुनहरू बनाउँदैछौँ। कानुनहरू बनाउने क्रममा चाहिँ अलिकता हाम्रो ध्यान त्यतातिर बढी केन्द्रित भएकोले गर्दाखेरि बजेट खर्च कम भयो भन्ने कुरा देखियो भनेको थियो गत वर्ष। तर यो वर्ष त्यस्ता कारणहरू पनि केही पनि देखिएनन्। यसले चाहिँ मुख्यत रूपमा चाहिँ सरकारको काम गर्ने शैलीमा नै कुनै परिवर्तन नभएको देखियो। यो चाहिँ हाम्रो अर्थतन्त्रको सबभन्दा विडम्बना के रहँदै आएको छ भने वर्षको 11 महिना चाहिँ काम नगरिकन बस्ने, सुतेर बस्ने, अनि असार लागे पछाडि चाहिँ पानी पर्न थाले पछाडि छाता ओढेर हतार हतार अलकत्रा छ्यापेर बजेट सक्ने प्रवृत्ति देखिन्छ। यो वर्ष पनि त्यो प्रवृत्तिमा कुनै पनि सुधार नहुँदाखेरि बजेट खर्च बढ्न नसकेको जस्तो देखियो।
अब सरकार बजेटको मध्यावधि समीक्षा गर्ने तयारीमा पनि छ। अब त हरेक वर्ष त्यस्तै हुन्छ, मध्यावधि समीक्षा गरेर बजेटको आकारै घटाउने, लक्ष्य घटाउने, आर्थिक वृद्धिको लक्ष्य घटाउने यस्ता हुन्छन् कि अब पनि त्यस्तै हो? अब त्यही गरेर अनि लक्ष्य भेट्ने त होला नि, होइन?
होइन, यो हो, तपाईँले एकदमै जायज प्रश्न गर्नुभयो। मैले एउटा निकालेको हिसाबले के देखियो भने अघिल्लो 3 वर्षको, पछिल्लो 3 वर्षको चाहिँ बजेट औसतमा चाहिँ पुँजीगत खर्च चाहिँ औसतमा 2 खरबको हाराहारीमा मात्रै भएको देखियो। र सरकारले जतिसुकै आफ्नो लक्ष्य पुरा गरेको, बढी भएको लक्ष्य पुरा भएको देखाउनको लागि के गर्छ भने मध्यावधि संशोधनमा आएर बजेटको आकार चाहिँ औसतमा चाहिँ एभरेजमा चाहिँ 1 खरबदेखि लिएर 2 खरबसम्मको आकार घटाउने, अनि त्यो आकार बराबरलाई चाहिँ टार्गेट राखेर अनि त्यसपछि चाहिँ लक्ष्य पुरा भयो भनेर अन्तिममा चाहिँ प्रतिवेदन जारी गर्ने गरिन्छ। अब यो चाहिँ गलत प्रवृत्ति हो। किन भन्नुहुन्छ भने संसदले पारित गरेको बजेट भनेको लिगल डकुमेन्ट हो।
कानुनी दस्तावेज हो। कानुनी दस्तावेज भनेको संसदले पारित गरिसकेको बजेटका आकार, राजस्वका लक्ष्यहरूलाई चाहिँ संसदलाई थाहा नदिकन बिचमा एउटा पत्रकार सम्मेलन गरेको भरमा, एउटा मध्यावधि समीक्षामा एउटा संशोधन गरेको भरमा त्यसरी संशोधन गरेर लानु नपाइने हो। तर हामी कहाँ चाहिँ के देखियो भने बजेट चाहिँ जति ठुलो ल्यायो त्यति नै अर्थमन्त्री सफल भएको जस्तो भ्रम फैलाउनको लागि बजेटको आकार ठुलो ल्याइदिने अनि मध्यावधि समीक्षामा गएर बजेटको आकार घटाउने प्रवृत्ति देखियो। यो वर्ष पनि मैले सुनेअनुसार अर्थ मन्त्रालयका अधिकारीहरूले अनौपचारिक रूपमा दिएको जानकारी अनुसार 15 खर्ब 32 अर्बको बजेटमध्ये कार्यान्वयन हुने नहुने अवस्था देखिए पछाडि झन्डै 13 खर्बमा चाहिँ बजेटको लक्ष्य खर्च हुनसक्छ भन्ने उहाँहरूको अनुमानित आँकडा छ। यसको मुख्य कारण चाहिँ अब बजेटको आकार घटाउने उहाँहरूमा लक्ष्य कारण के पनि हो भने सरकारको राजस्व नै यो वर्ष झन्डै 1 देखि 1.5 खर्बले कम उठ्छ भन्ने लक्ष्य राखिएको के अरे अनुमानित प्रारम्भिक अनुमानले देखियो। यो चाहिँ 6 महिनाको राजस्व सङ्कलनको अवस्थाले पनि त्यो कुरा देखाए पछाडि सरकारलाई चाहिँ सरकार एक किसिमले अत्तालिएको छ। यसमा अर्को कारण के पनि छ भने वैदेशिक सहयोग पनि सरकारले सोचे जस्तो गरी परिचालन हुन सकेको छैन। यी कारणहरूले गर्दाखेरि सरकारले मध्यावधि समीक्षा मार्फत बजेटको आकार घटाउने निश्चित नै छ। मध्यावधि समीक्षा गर्नुभन्दा अगाडि चाहिँ सरकारले अहिले हजुर
खर्चको यो प्रवृत्ति हेर्दाखेरि अब सरकारले त 8.5% आर्थिक वृद्धिको लक्ष्य राखेको थियो, अहिले पनि 8% आर्थिक वृद्धि त हुन्छ नै भन्ने सरकारको भनाइरहँदै आएको छ। वर्ल्ड ब्याङ्क, आइएमएफहरूले चाहिँ 7% आर्थिक वृद्धि हासिल गर्न पनि गाह्रो हुन्छ भनेर भनिरहेछन्। यो अवस्थामा के होला 8% आर्थिक वृद्धि? यो खर्चको प्रवृत्ति हेर्दा त त्यस्तो अलि मुस्किल जस्तो देखिन्छ।
रमेशजी, मैले करेक्सन गर्न के चाहेँ भने सरकारले 8% आर्थिक वृद्धि राखे पनि विश्व ब्याङ्कले सबैभन्दा पहिले नेपालको प्रक्षेपण जारी गर्दाखेरि 6.5% अथवा 6.5% भन्दा माथि आर्थिक वृद्धि दर जाँदैन भन्यो पहिले, अनि पछि त्यसलाई फेरि करेक्सन गरेर उसैले 6.4% भन्दा आर्थिक वृद्धि दर माथि जाँदैन भन्यो। त्यसपछि एसियाली विकास ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर 6.3 देखि 6.5% हाराहारीको बिचमा रहन्छ भनेर अर्को प्रक्षेपण जारी गर्यो। भर्खरै मात्रै अन्तर्राष्ट्रिय मुद्रा कोषको एउटा टोली आयो, आइएमएफ मिसन भन्छ त्यसलाई, आइएमएफको आर्टिकल 4 मिसन भन्छ, जसले चाहिँ नेपालको अर्थतन्त्रको खास गरी समष्टिगत आर्थिक अवस्था कति बलियो छ भन्ने विषयमा अवलोकन गर्छ। त्यसलाई चाहिँ यस्तो मिसन चाहिँ सरकार दुईवटा, एउटा आइएमएफको आफ्नै तर्फबाट पनि जारी हुन्छ, अर्को चाहिँ नेपाल सरकारको तर्फबाट अनुरोध भए पछाडि चाहिँ उनीहरू आएर नेपालमा मूल्याङ्कन गर्छन्। र यो पछिल्लो समयमा आएको आइएमएफ मिसन चाहिँ नेपाल सरकारले नै अनुरोध गरेर आएको मिसन हो। त्यो मिसनले चाहिँ नेपालको अर्थतन्त्रको प्रवृत्तिहरू, वर्तमान खर्चको प्रवृत्तिहरू हेरेर चाहिँ के भन्यो भनेदेखि यो वर्ष चाहिँ नेपाल सरकारको नेपालको आर्थिक वृद्धि दर चाहिँ 6% मात्रै रहन्छ, मुद्रास्फीति चाहिँ 6% को भन्दा बढी जान्छ भन्यो। अब सरकारले 8% वृद्धि दर भने पनि त्यो आर्थिक प्रतिशतको वृद्धि दर दुई तिनवटा कुराले हासिल हुन सक्दैनन्। पहिलो कुरा त यही सरकारको पुँजीगत खर्च अथवा बजेट विकासमा जाने खर्च गर्ने अवस्था नै एकदमै कमजोर छ। त्यसले त्यसको इम्प्याक्ट चाहिँ, त्यसको प्रभाव चाहिँ अर्थतन्त्रमा क्रियाशीलता कम हुन्छ। र दोस्रो अर्को मुख्य कारण चाहिँ के हो भनेदेखि हाम्रो अर्थतन्त्रमा चाहिँ धानको ठुलो योगदान छ। धानमा चाहिँ ले चाहिँ हाम्रो कुल कृषि उत्पादनको 20% जति चाहिँ हिस्सा ओगट्छ गार्हस्थ उत्पादनमा। यो वर्ष चाहिँ गरिमा धानको नक्कली बिउ, बाढी पहिरो र अमेरिकन फौजी किराको प्रकोपको कारणले गर्दाखेरि औसतमा 10 देखि 15% धानको उत्पादन घटेको भन्ने प्रारम्भिक आकलन छ। तर सरकारले चाहिँ यसलाई 1% भनेर तथ्याङ्क जारी गरे पनि त्यो चाहिँ विश्वसनीय आधार मानिएको छैन। धानको उत्पादन घट्ने बित्तिकै त्यसले चाहिँ अर्थतन्त्रको विस्तारमा चाहिँ तल खिच्छ। र समग्रमा यो वर्ष चाहिँ आर्थिक वृद्धि दर स्वतन्त्र अर्थशास्त्रीहरूले, केही स्वतन्त्र अर्थशास्त्रीहरू हुनुहुन्छ जसले चाहिँ नेपालको अर्थतन्त्रका विभिन्न भेरिएबल्सहरू भन्छ, आधारहरूलाई चाहिँ राखेर उहाँहरूले हिसाब गर्नुहुन्छ, क्यालकुलेसन गरेर एउटा अनुमानहरू सार्वजनिक गर्नुहुन्छ। ती स्वतन्त्र अर्थशास्त्रीहरूले गरेको अनुमानलाई आधार मान्ने हो भने यो वर्ष 6.5% को हाराहारीमा वृद्धि दर रह्यो भने पनि सरकारले धन्न मान्नुपर्छ भन्नुहुन्छ उहाँहरूले। सरकारले चाहिँ 8% भनेको छ, तर यो 8%को वृद्धि दर पुग्न चाहिँ निकै हम्मे हम्मे नै मैले देखेको छु।
गजेन्द्रजी, अब यो बजेट परिचालनमा सुधार गरेर आर्थिक लक्ष्य हासिल गर्न चाहिँ यहाँको सुझावहरू के के छन्?
मूलभूत रूपमा सरकारले चाहिँ को इच्छा शक्ति नै दह्रो हुनुपर्छ बजेट कार्यान्वयन क्षमतालाई बलियो बनाउनका लागि। सरकारको अहिलेसम्मको कार्यान्वयन अवस्था हेर्ने हो भने आइसोलेटेड ढङ्गले, एक्लै ढङ्गले विभिन्न जुन तरिकाले विकाससँग सम्बन्धित निकायहरू काम गर्ने गरेका छन् त्यसलाई चाहिँ एकीकृत ढङ्गले अगाडि नबढाइन्जेलसम्म सरकारको विकास खर्च माथि जान सक्ने अवस्था देखिँदैन। र दोस्रो कुरो भनेको चाहिँ सरकारको विकास खर्च बढाउनको लागि चाहिँ यो असारमा अन्तिममा आएर गएर खर्च गर्ने पद्धतिमा नियन्त्रण गर्नै पर्छ। आर्थिक कार्यविधि ऐनले के भन्छ भने आर्थिक वर्षको पहिलो चौमासिकसम्ममा चाहिँ, माफ गर्नुहोला, आर्थिक वर्षको अन्तिम चौमासिकसम्ममा चाहिँ 60% बजेट खर्च भइसक्नुपर्छ भन्छ। अन्तिम चौमासिक भनेको अन्तिम समयको 4 महिनामा चाहिँ 40% भन्दा बढी बजेट खर्च गर्न नपाइने र असार मसान्तमा चाहिँ 20% भन्दा बढी खर्च गर्न नहुने भन्ने मान्यता छ। त्यसले यो सिद्धान्तलाई मात्रै सरकारले कार्यान्वयन गरेर बलियो अर्थतन्त्र बनाउनको लागि पहल गर्ने हो भने यसले चाहिँ अर्थतन्त्र बलियो बनाउनका लागि र विकास खर्चलाई अगाडि बढाउनका लागि पहल गर्छ।
त्यो पछि फेरि त्यसको समायोजन गरिहालिन्छ।
अब अर्थमन्त्रीले अस्तिको एउटा सार्वजनिक कार्यक्रममा के भनिदिनु भयो भने यो चाहिँ अन्तिम अहिले चालु आर्थिक वर्षमा चाहिँ भएको खर्च, अहिले चाहिँ 6 महिनामा भएको खर्च असारमा भुक्तानी लिने प्रवृत्तिले गर्दाखेरि चाहिँ पनि बजेट खर्च कम देखिएको भन्नु हो। केही हदसम्म त्यो पनि सत्य हो। मूलभूत रूपमा सरकारले खर्चको प्राथमिकीकरणमा नै परिवर्तन गर्नुपर्छ। त्यति गर्न नसक्ने हो भने चाहिँ अर्थतन्त्रमा यो देखिएको वर्षको 11 महिना काम नगरिकन सुत्ने र अन्तिममा खर्च बढी भएको देखाउनका लागि चाहिँ अन्तिम महिनामा आएर खर्च गर्ने प्रवृत्तिमा सुधार गरेन भने अर्थतन्त्रको प्रवृत्तिमा र विकास खर्चको प्रवृत्तिमा कुनै सुधार हुने मैले सम्भावना चाहिँ देखेको छैन।
हस्, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि मेरो विचारका लागि समय दिनुभयो, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
Interview in the news.